सिन्धुली गढी let's go party सिद्ध बम सिद्ध बम भयो। यहाँभन्दा धेरै नगाऊ है। सम्पूर्ण तपाईँ दर्शक श्रोताहरूलाई हार्दिक स्वागत भन्दै तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म सानो धुर्मुसेको साथमा हेलो नेटवर्क। त्यति भनेपछि सकिगयो नि। लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, फिल्म भिडियो हेरेर मजा लिने। धन्यवाद।
दर्शकहरू, यतिखेर हामी चाहिँ फागुन 10 गतेबाट रिलिज, अल नेपाल रिलिज हुँदै गरेको चलचित्र रुमालै छ चिनोको नायिका हुनुहुन्छ हामीसँग अप्सना थापा, त्यसै गरी चन्द्रबहादुर खड्का हुनुहुन्छ, उहाँ चाहिँ पैसा लगानी गर्नुभएको छ डङ्गडोल। उहाँहरू दुईजनालाई नै हामीले कार्यक्रममा स्वागत गऱ्यौँ।
Thank you.
पहिलोचोटि चाहिँ म एउटा सोध्छु प्रड्युसरलाई नै, यति धेरै ठुलो होडबाजी छ नेपाली चलचित्रमा, कसरी पैसा लगानी गर्ने आँट गर्नुभयो?
यो मैले चाहिँ यो नेपाली चलचित्र क्षेत्रमा होडबाजीको लागि भन्दा पनि एउटा सन्देशमूलक चलचित्र बनाएको छु र मलाई आशा छ, एकदम पूर्ण रूपमा आशा छ, मेरो लगानी एकदम सुनिश्चित।
हजुर, लगानी त गयो नि त तपाईँको, भरे उठेन भने के सन्देश दिएर मात्रै त। हजुर, उठ्छ। यो चलचित्रको नाम चाहिँ किन रुमालै छ चिनो राख्नुभयो?
यो
अरू पनि त हुन्थ्यो होला नि, टोपी हुन्थ्यो होला चिनो।
होइन, यो चलचित्रको नाम रुमालै छ चिनो राख्नुको कारण चाहिँ मेरो पार्टनर रेशम थापा हुनुहुन्छ, गायक।
हजुर, हजुर,
उहाँको चाहिँ नि यो 49 50 ताका एकदमै हिट भएको, उहाँकै ले नै तयार गर्नुभएको, उहाँले नै आफैले गाउनुभएको गीत रुमालै छ चिनो गाउँघरको मायालाई सम्झ्या छ भन्दिनँ भन्ने जुन भाकामा गीत गाउनुभएको थियो, अत्यन्त चर्चित गीत थियो। र यो जुन रुमालै छ चिनोको कथा पनि रेशम थापा आफैले लेख्नुभएको र त्यही रुमालै छ चिनो गीतको नाममा यो चलचित्र निर्माण गरिएको।
ए हजुर,
भनेपछि हजुर एक्लै प्रड्युसर हुनुहुन्न, अरू पनि हुनुहुन्छ हजुरको पार्टनर?
हजुर हजुर, पार्टनर।
हजुर।
Resham Thapa.
म नायिकालाई सोध्न चाहेँ, कतिको सजिलो भयो रुमालै छ चिनोमा अभिनय गर्न?
नै सजिलो त सजिलै भयो मलाई चाहिँ, त्यति नयाँ ग्रुप हो होइन। अब दाइसँग चाहिँ मैले पहिला म्युजिक भिडियो गरिसकेको थिएँ होइन। अब दाइ भन्नाले होइन मेरो ड्याडी भनेर होइन, अब म्युजिक भिडियो गरेको थिएँ, त्यहीँबाट नै मैले फिल्म गरेको, दाइले नै सपोर्ट गरेर मलाई होइन।
उहाँसँग भन्नाले उहाँसँगै खेल्नु भएको थियो? ए हजुर, ए हजुर हजुर
अनि सुटिङमा चाहिँ किनभने सबैले मलाई सपोर्ट गर्नुभयो होइन। अब हिरोहरू अब सबैजना एकदम चलेको आर्टिस्टहरू होइसिन्छ होइन।
हजुर
अब मलाई चाहिँ कस्तो, म चाहिँ अब नयाँ कलाकार होइन, मलाई चाहिँ एकदम गाह्रो हुने, कसरी बोल्ने होला नयाँको अगाडि होइन।
हजुर
एक दुई दिन चाहिँ नर्भस फिल नै भएको थियो होइन। त्यसपछि चाहिँ उहाँहरूले मलाई चाहिँ एकदम इजी वातावरण नै त्यस्तो बनाइदिनु भयो क्या, त्यही भएर त्यति धेरै उस चाहिँ भएन मलाई चाहिँ।
हजुर। सुशान्त कार्कीसँग काम गर्नुभएको छ है, नायक सुशान्त कार्कीसँग।
हजुर हजुर।
उहाँको त अगाडि धेरै मुभीहरू पनि छन्, कतिको गाह्रो हुँदो रहेछ उहाँसँग जोडिएर काम गर्न?
नै उहाँसँग जोडेर काम गर्न मलाई चाहिँ गाह्रो लागेन होइन, एकदमै हेल्पफुल मान्छे। किनभने अब सिनहरू हामीले गर्दाखेरि पनि अब मलाई के, म प्रोफेसनल त होइन होइन। अब मैले अलिकति जानिनँ भने दादा, मैले चाहिँ दादा भनेर रेस्पेक्ट गर्थेँ, दादा के गर्ने भन्छ न सिकाइछ न, हामी चाहिँ दुईजनै कुरा गरेर हामी चाहिँ त्यसरी सिन गर्थ्यौँ कि, अनि त्यही भएर यस्तो सजिलै भयो।
ओके, भनेपछि दादा भन्नुहुन्छ होइन, रोमान्टिक सिनहरू पनि हुन्छ अब हिरो हिरोइन भइसकेपछि त होइन, अनि त्यस्तो सिन गर्दा चाहिँ कस्तो फिल भयो अलिकति अड?
अब त्यो बेलामा त दादा त सबै बिर्सिनु पऱ्यो नि, बोयफ्रेन्डै सोच्नु पऱ्यो होइन। दादा भन्यो भने त फिल नै आउँदैन नि होइन। त्यो त बाहिर क्यामेरा बाहिर चाहिँ मैले रेस्पेक्ट गर्ने हो, भित्र चाहिँ बोयफ्रेन्ड नै हो मेरो।
हजुर हजुर हजुर, जस त्यतिखेर डुबेर गर्नु पऱ्यो होइन।
हजुर गर्नु परिहाल्यो नि।
हजुर।
यो रुमालै छ चिनो भनेपछि यो अहिले हामी यसैको विषयवस्तुमा यो फागुन 10 गतेदेखि तपाईँहरूको नेपालभरि लाग्दै पनि छ होइन। खासमा यसको यो फिल्मले बोकेको कथा वस्तु चाहिँ कस्तो छ, के सन्देश दिन खोजेको छ खास, किन चाहिँ दर्शकवृन्दहरू फागुन 10 गते चाहिँ हलसम्म पुग्ने त?
नायिकाको मुखबाट सुनौँ।
ओके, कस्तो छ भने हाम्रो चाहिँ लाउरेहरूको कहानी छ यसमा चाहिँ होइन। गाउँ गाउँको फ्यामिलीहरू हुन्छ, पहिला पहिला धेरै गाउँबाट लाउरेहरू धेरै हुन्थे, इन्डियन आर्मीहरू जो बोर्डरको लागि, कश्मिरी बोर्डरको लागि हुन्छ नि इन्डियन आर्मी। हाम्रो चाहिँ के छ भने गोर्खाली, नेपालीलाई गोर्खाली किन भन्छ त, नेपालीहरू बहादुर किन हुन्छ होइन। एउटा इन्डियन आर्मीमा गएर हाम्रो गोर्खालीलाई कसरी प्रेजेन्टेसन गराएको छ त्यहाँ, मतलब अब हाम्रो इन्डियामा जो लडाइँ हुन्छ होइन, सबैभन्दा पहिला हाम्रो इन्डियन, हाम्रो नेपाली फौजलाई पठाउँछ क्या, गोर्खाल्यान्डलाई होइन, गोर्खालीलाई पठाउँछ। त्यसपछि त्यही भित्र त्यो लाउरेहरूको कहानी, दुःख सुख होइन, कस्तो भोग्नुपर्छ, के हुन्छ त्यसमा होइन, त्यस्तै कहानीमा बनेको छ हाम्रो फिल्म चाहिँ।
भनेपछि तपाईँको चाहिँ यो फिल्ममा अब सुशान्त कार्कीसँग एउटा जोडीको रूपमा पनि छ होइन, भूमिका चाहिँ तपाईँको खास कस्तो छ यसमा?
हजुर, म चाहिँ गाउँको लाउरेको छोरी छु होइन, अरू चाहिँ अब हेर्नै पर्छ होइन। अनि गाउँकै डिफिकल्ट गाउँको छोरी छु, गाउँकै गर्लफ्रेन्ड, सँगै बच्चैदेखि नै पढेको होइन, सँगै।
खासमा यो फिल्मले चाहिँ अहिले अब गोर्खालीहरू पनि बहादुर छन् भन्ने खालको सन्देश नै बोकेर आएको हो प्रड्युसर साथलाई मैले सोध्न खोजेँ।
एकदमै
एकदम। जस्तै
हामी नेपालीहरू कुनै ठाउँमा पनि हामी झुक्न जान्दैनौँ होइन, हामी झुकेका छैनौँ होइन। त्यसकै हिसाबले चाहिँ हामीले यो फिल्म चाहिँ I think उहाँहरूले चाहिँ राइटर।
आज अहिले यहाँ अहिले नायक हुनुहुन्न होइन, अब अलिकति व्यस्तताको कारणले
हजुर
प्रोड्युसरलाई सोधौँ न, अभिनय गर्नु कतिको,
गर्दाखेरि
आफूले पनि गर्नुभएको छैन,
तपाईँ आफूले पनि अभिनय गर्नुभएछ, कतिको मजा आउँदो रहेछ कि टेक कतिको खानुभयो कि कस्तो थियो?
गाह्रो हुँदो रहेछ कि।
होइन, अब यो जुन फिल्ममा पनि अगाडि बढ्छु भनेर लागिसकेपछि त्यति सहजता त छैन होइन, अलिकति त्यसमा स्ट्रगल त गर्नै पर्छ।
छैन। हजुर।
अब यो क्षेत्र, यो फिल्ड भनेको एक हिसाबले गाह्रो पनि छ, अर्को हिसाबले सँगसँगै हेर्दा रमाइलो पनि छ।
रुमालको चिनो कसैलाई दिनुभएको छ कि छैन प्रड्युसर साहबले अहिलेसम्म? प्रड्युसरहरू त हिरोनीपट्टि लाग्छन् भन्छन्, के हो खास राज?
अब यो
अहिले पनि सँगै लिएर आउनु भएको छ हिरोलाई छोडेर होइन?
फेरि हिरोइन पनि एकदम हाँसिरहनु भएको छ यो क्वेसन सुनेर चाहिँ के हो यो कुन कुरा आइरहेको छ?
अन्त के हो?
अब प्रड्युसरलाई चाहिँ नि अब भन्ने गर्छन् यो क्षेत्रमा कतिपयहरूले सेलेक्ट गर्दा नै, सेलेक्ट गर्नु अगाडि नै होइन,
भन्छ त राज,
हजुर।
एक किसिमको आफ्नो स्वार्थ पुरा नगरिकन सेलेक्ट नै गर्दैनन् भन्ने पनि छ।
हजुर।
तर मलाई त्यस्तो लाग्दैन, किनभने प्रड्युसर भनेको यस्तो हो, सुरु गरेदेखि जब फिल्म स्टार्ट गर्नुभन्दा अगाडिदेखि यो फिल्म हलमा चलि नसक्दासम्म टेन्सनै टेन्सन होइन। अब यो हिरोइनीसँग बस्ने, अरू कलाकारहरूसँग बस्ने, रोमान्टिक गर्ने होइन, रमाइलो कुराकानी गर्ने भन्ने त समय नै हुँदैन। त्यो खालको वातावरणै सिर्जना ममा चाहिँ भएको छैन।
फिल्म सकेपछि समय होला नि त फेरि, मैले तिमीलाई हिरोइन बनाइदिएँ आऊ भन्ने टाइपको हुन्छ नि।
अब साथीहरूले अब भोलि त्यो त भोलि होइन, अब त्यो त अब भोलिको दिन होइन, समय
हजुर।
त्यस्तो हामीमा त्यस्तो खालको नै भएन क्या।
परिस्थिति अब कुन खालको हुन्छ त्यस्तो खालको। अब हामी चाहिँ जुन मलाई चाहिँ लाग्छ मेरो जुन फिल्ममा, मेरो चलचित्रमा जो जो कलाकारहरूले अभिनय गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी एउटै फ्यामिलीका परिवार जस्तो ठानेर काम गऱ्यौँ।
हजुर।
यो काम गर्ने यसलाई हामीले हायरमा लिएको होइन, योसँग दाम तिरेर काम लिएको हामीले भन्ने नगरिकन उहाँहरूले पनि हामीले पैसा लिएर यसमा हामी अभिनय गर्दैछौँ भन्ने खालको भावना, भन्ने खालको व्यवहार देखाउनु भएको छैन र हामीले पनि देखाएको छैनौँ। एकदम फ्यामिलियर, एकदम आत्मीयता, घनिष्ठता होइन। अब ओहो यो रोमान्टिक गरौँ, यसो मौकामा चौका हानौँ भन्ने खालको त्यो क्षण नै भएन कि।
अप्सना थापालाई नै किन रोज्नुभयो हिरोइनको लागि?
अब दुई चारवटा
के थियो उहाँमा त्यस्तो जादु?
त्यस्तो जादु भनेर जुन तपाईँले जुन घुमाएर गर्न खोज्नु भएको कुरामा त्यस्तो जादु र त्यस्तो छडी त केही पनि होइन होइन।
हजुर। हजुर, होइन मतलब हुन्छ नि उहाँको अभिनय राम्रो लाग्ने हुनसक्छ।
एउटा जुन दुई चारवटा मुभीहरूमा जुन सँगै परियो त्यो क्षेत्रमा हामीलाई अब जुन आमाको भूमिकामा सञ्चिता लुइटेललाई हामीले चाहिँ लिएका थियौँ, लिइसकेका थियौँ।
हजुर। हजुर हजुर हजुर।
त्यसपछि अब जुन हिरोइनीको मेन रोल उसमा चाहिँ नि अलिकति नयाँ नै फेस, सधैँ पुरानै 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 फेसहरूलाई मात्रै गरिराख्नुभन्दा नयाँ फेसहरूलाई पनि अवसर दिँदाखेरि, मौका दिँदाखेरि उसले के गर्छ त भन्दा अलिकति केही म क्षमता देखाउँछु होइन, मैले के गर्नुपर्छ, मेरो लागि यो च्यालेन्जिङ हो। अब पुरानालाई भन्यो ल्यायो, उनीहरू चाहिँ भाउ खोज्ने होइन, आफ्नो पारा देखाउने भन्छन् नि, पारा देखाउने भन्ने किसिमको यो जुन अग्रज, अब मेरा साथीहरूले पनि थुप्रै फिल्म निर्माण गर्नुभएको छ, उहाँहरूको जुनसँग यसो बसेर कुराकानी जुन हुन्छ त्यो अवस्थामा चाहिँ नि मैले चाहिँ नयाँलाई नै मौका दिउँ भन्ने सोच हुँदा हुँदै जुन अप्सनाको जुन एउटा अभिनयहरू जुन विधि व्यवहार, अभिनय मात्रै भएर भएन, विधि व्यवहार पनि हुनु पर्यो होइन। जुन हाम्रो अहिले चलचित्रमा लागिरहेको छ, भोलि उसको चाहिँ कुनै एउटा त्यस्तो खालको भनौँ न गलत न्युजहरू आयो भने पुरा हाम्रो सिङ्गो मुभीलाई नै असर पार्छ।
हजुर
त्यस्तो खालको सबै हिसाबले हेर्दाखेरि अप्सनाको विधि व्यवहार, जुन एक्टिङ
हजुर।
सबै मन परेर नै उहाँलाई सेलेक्ट गरियो।
यो रुमालै छ चिनो लाउरेको कथामा आधारित हो भन्नुभयो, त्यो हामीले बुझ्यौँ, तर के सन्देश दिन्छ त यो चलचित्रले?
यसले चाहिँ नि मेन अब लाउरेको मात्रै नभइकन यसमा हल्का के भन्छ
हजुर।
लभको लभ स्टोरी पनि
लभ स्टोरी होइन त, लभ स्टोरी पनि छ। जुन एउटा गाउँले केटाकेटी स्कुल पढ्दादेखि नै सँगै पढेका हुन्छन्, उनीहरू हुर्किएका हुन्छन् र जुन एउटा वीर गोर्खाली हाम्रो नेपालीहरूले चाहिँ नि इन्डियामा गएर गोर्खा पल्टन, जुन गोर्खा इन्डियामा चाहिँ नि गोर्खा पल्टन भन्ने पल्टनै छुट्टै छ।
हजुर।
अघि पनि हाम्रो हिरोइनले भनिसक्नुभयो, जुन लडाइँको सिलसिलामा पहिला चाहिँ नि गोर्खा पल्टनलाई चाहिँ नि अलिकति सेन्सिटिभ ठाउँहरूमा खटाउने गरिन्छ र यसमा पनि जुन सीमा सुरक्षाको लागि हाम्रो गोर्खा पल्टनलाई नै खटाइएको छ। त्यो सीमा सुरक्षामा छापामारहरू र जुन सीमा सुरक्षामा रहेको बिचको जुन वार हुन्छ, भिडन्त हुन्छ, हजुर, त्यो खालको सन्देश र जुन त्यो एउटा भिडन्तको अवस्थामा के अरे आफ्नो बोयफ्रेन्ड भनौँ अथवा छोरा भनौँ होइन, आफ्नो परिवार त्यहाँ परिरहँदाखेरि परिवारलाई हुने पीडादेखि
छ यस्तो हुन्छ है त्यहाँ चाहिँ भनेर देखाउन खोज्छु।
कस्तो हुन्छ त होइन।
लिएर गएर
कुन ठाउँमा सुट गर्नुभएको थियो?
हाम्रो चाहिँ यो छम्पी होइन,
मेन सुटिङको हाम्रो अधिकांश सुटिङ चाहिँ ललितपुरको छम्पी भन्ने ठाउँमा अधिकांश, त्यस
हजुर हजुर।
80% सबै।
80% हाम्रो सुटिङ लगभग 42-43 दिन फिनिस भयो।
कति टाइममा कम्प्लिट भयो सुटिङ? दिनमा फिनिस गर्नुभयो भनेपछि भन्नुभयो होइन, लभ स्टोरी पनि छ मुभीमा है। मुभीको नाम पनि अब रुमाले छ चिनो भन्नुभयो, मैले सुनेको रुमाल चिनो दियो भने चाहिँ छुट्छ भन्छ कि।
रुमाल,
सो कस्तो छ यो फिल्ममा, कस्तो छ, कस्तो लास्टसम्म हिरो हिरोइन सँगै हुनुहुन्छ कि यहाँ हुनुहुन्छ?
रुमालको चिनो
यो
नै नै
नदिनु भन्छन्, लाको
गाना
नै नै
माया छुट्छ रे।
स्टोरी छ भन्छ, के छ स्टोरी?
छुट्छ अरे भन्छन् होइन। अब लाउरे हुन जाँदाखेरि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड टाढा हुँदाखेरि पहिला पहिला रुमाल दिने चलन थियो, किनकि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड टाढा हुँदाखेरि आफ्नो मायालुको आवाज आफूसँगै मेरो मायालु छ भन्ने, न मैले त्यो
त्यो त अप्सनाले त भोगेको होइन होला।
ओके,
आफूसँगै होस् भन्ने आवाज हुन्थ्यो अरे होइन, होला पनि होइन, हामीले आफूले भोगेको छैन होइन।
ऊ बेलामा। हजुर।
अनि त्यसपछि चाहिँ अब उता गएपछि अब छुट्याए जस्तै हुन्छ होइन, अब सेन्टिमेन्टल धेरै छ होइन, अब त्यो चाहिँ अनि हेर्नै पर्छ फागुन 10 गते।
जस्ट ए ओके, ठिक छ।
अब गीत सङ्गीततिर जाउँ। अर्जुन पोखरेलकै सङ्गीत शब्द किन छान्नुभयो प्रोड्युसर सर?
होइन, एउटा अर्को गीत आएको थियो, त्यो चाहिँ नि लोक बेसको गीत पर्यो होइन, फिल्मी यसमा जुन फिल्मी भएको कारणले गर्दा लोक बेसको राख्दाखेरि त्यति ऊ नहुने भएर फिल्मी बेसको र अहिलेको सन्दर्भमा अर्जुन पोखरेलले गर्नुभएको सङ्गीत र हामीले फेरि उहाँलाई गाउन पनि उहाँ आफैले गाउनुपर्छ भन्ने उसमा उ गऱ्यौँ।
हजुर। लोकगीत बेस राख्नु मिल्दैन चलचित्रमा? हजुर। अहिलेको समयमा त चलचित्रमा लोकगीत धेरै चलिरहेछ नि।
होइन, मतलब नै यस्तो हो क्या, अब फिल्ममा
लोक प्याटर्नको गीत बढी चल्यो।
हाम्रो कथा
सुट हुने कस्तो सुट हुन्छ त होइन। अब पहिलापट्टि पहिला ल्याएको गीत फिल्मलाई सुट भएन होइन। अब यो शब्द सुनेपछि अर्जुन पोखरेल सरको अब धेरै कुराहरू हुन्छ नि त होइन, धेरै गानाहरू चुज गरिन्छ फिल्मको लागि, एउटा मात्रै होइन होइन।
हजुर।
अनि त्यो चाहिँ अलिकति गीत शब्द चाहिँ मिठो भएको भएर सुट भएको।
अनि कस्तो प्याटर्नको गीत हो त यो रुमाले छ चिनो चाहिँ?
यो
यो उकाली चढ्दा भन्ने छ नि गीतको
यो
लोक
शब्द।
लोक प्याटर्नकै छ यो पनि।
प्याटर्नकै हो यो। हजुर हजुर, लोक प्याटर्नकै छ।
कतिको नाच्दा सजिलो भएको थियो? कति धेरै कोरस रहेछ?
नाच्न त मलाई सजिलै लाग्छ, मलाई चाहिँ नाच्न एकदम इन्ट्रेस्ट भएको मान्छे हो होइन। सुशान्त दाईलाई पनि
कति दिनमा सक्नुभयो सुटिङ डान्सको?
डान्सको हाम्रो चाहिँ सुटिङ चाहिँ रसुवामा भएको 5 दिन जति, हजुर 5 दिन जति लाग्यो।
रसुवा र नुवाकोट
ललितपुरमा चाहिँ कथावस्तु बगाएर नाच्न चाहिँ किन त्यत्रो टाढा पुऱ्याउनु भयो?
यस्तो नि त, जुन ललितपुरमा हाम्रो अधिकांश जुन छायाङ्कनहरू ललितपुरमा
न्यू लोकेसन।
हजुर हजुर हजुर
गरियो झन्डै 80% जति। त्यसपछि गएर यो गीतको लागि चाहिँ हाम्रो अझ यो नुवाकोट पनि नभइकन खप्तड जाने भन्ने कुरा थियो।
हजुर
खप्तड अलि समय त्यस्तै अब किनकि हामीसँग कोर्स धेरै यो कोरसहरू धेरै लानु परेको कारणले गर्दाखेरि 100 भन्दा माथि
हजुर। कति जति थियो कोरस?
धेरै।
त्यति टाढासम्म त्यति सबैलाई लगेर?
हजुर हजुर लानु पर्यो।
अनि जुन हाम्रो खिच्ने सिलसिलामा नि तपाईँले अघि भन्नुभयो जस्तै हाम्रो 2 दिन 1 रातमा सकिन्छ भनेर हामी म्यानेज गरेर हामीले इस्टिमेट गरेर गएका थियौँ।
हजुर। हजुर।
4 दिन 2 रात पुरा नुवाकोट र रसुवा गरेर यो एउटा गीतको लागि त्यति समय लाग्यो।
डे नाइट।
कतिवटा गीत छ मुभीमा?
गीत मेन गीत दुईटा।
दुईटा।
सुटिङ गर्दाखेरिको कुनै छ यस्तो हुन्छ नि बिर्सिन नसक्ने क्षणहरू हुन्छ नि?
अविस्मरणीय क्षण।
छेड चाहिँ मलाई गानाकै याद आउँछ होइन, त्यो झर्नाको ठाउँमा जाँदाखेरि एकदमै छार भन्नाले त्यो बाटै थिएन होइन, माथि यस्तो समातेर जानुपर्ने, अनि पछि हामी आफै बाटो बनाएको, यस्तै उकालो तल हेऱ्यो भने खोला क्या, लड्यो भने त आमा भन्न
हजुर। छाडा थियो। हजुर।
कहाँ पुग्नु कहाँ।
पनि पाइँदैन होला जस्तो, माथि चाहिँ यस्तो बसेको ठाउँ होइन, त्यो चाहिँ म कहिले बिर्सिन्न होला सायद।
अनि रमाइलो क्षण पनि सुनाइदिनुहोस् न।
रमाइलो छेड चाहिँ मेरो त्यही हो, रमाइलो पनि लाग्यो त्यो हेरेपछि, त्यहाँ जस्तो सुकै जान चाहिँ गाह्रो होइन, त्यहाँ माथि पुगिसकेपछि चाहिँ एकदम कहाँ आए जस्तो हुने क्या।
त्यही रमाइलो पनि लाग्यो रिक्स है।
हजुर, हामीले प्रोमोमा हेरिसकेको छौँ तपाईँको एक्टिङ होइन, त्यही हामी अहिले सुनाउन, त्यो रोएर गर्नुभएको छ नि एउटा, गरिदिउँ, 1 2 3।
केटाले रुमाल दिएको पछिको भन्छु ल, नरोइ बस तिमी भन्ने हुन्छ होइन, अनि त्यसपछि मैले मेरो डायलग चाहिँ तिमी त भन्छौ यो मन मान्दैन, तिमी लडाइँको मैदानमा म यहाँ कसरी बसु।
हो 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 हस्। हजुर।
Thank you.
Wow. अन्त्यमा तपाईँहरूको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जो चाहिँ फागुन 10 गते चलचित्र हेर्न आउनुहोस् है भन्नुलाई चाहिँ कसरी भन्नुहुन्छ दर्शकलाई भनिदिनुहोस्।
यो जुन रुमालै छ चिनो कथानक, नेपाली कथानक चलचित्रमा भरपुर मनोरञ्जन छ। यसमा जुन लभ स्टोरीदेखि लिएर गएर दुःख पीडाकोदेखि लिएर गएर लडाइँको सन्दर्भदेखि लिएर गएर यसमा प्रशस्तै लडाइँका सिनहरू छन्, फाइटका सिनहरू छन्। हामीले दर्शकवृन्दको लागि एउटा यो भरपुर मनोरञ्जन सन्देश, यो सन्देशमूलक चलचित्र छ। यो चलचित्र हेर्नको लागि फागुन 10 गते हाम्रो दर्शकवृन्दहरूको ओहिरो लाग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ओके, अप्सनाजी।
Thank you सबैलाई मेरो नमस्ते। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो फिल्म आउँदैछ फागुन 10 गते, सबैजनालाई म हात जोडेर हेर्नको लागि अनुरोध गर्दछु, किनभने हाम्रो यो फिल्म चाहिँ एकदम दुःख सुख कस्तो हुन्छ होइन, लाउरेको फ्यामिली अनि गाउँमा बसेको आमा बुवा आफ्नो गर्लफ्रेन्डलाई कस्तो महसुस हुन्छ लाउरे आफ्नो घर छोडेर जाँदाखेरि, छोरो भोलि घर फर्किन्छ कि फर्किँदैन होइन, त्यस्तै खालको कहानीमा बनेको छ होइन। अहिलेको जेनेरेसनमा दुःख त्यति मान्छेले भोगेको छैन, त्यो पहिला पहिला धेरै दुःखहरू धेरै भोग्नुहुन्थ्यो, त्यस्तै खालको फिल्म छ। सो तपाईँहरू प्लिज हामीलाई सपोर्ट गर्नुहोला, हात जोडेर भन्छु। तपाईँहरू दर्शकहरू बिना हामी आर्टिस्ट कलाकार हामी केही पनि होइनौँ। सो तपाईँहरूको साथ सपोर्ट हामीलाई एकदमै धेरै माया, अनि फागुन 10 गते प्लिज हाम्रो फिल्म हेर्नलाई नजिकको हलमा गएर हेरिदिनु होला। Thank you.